नमस्कार आदरणीय श्रोता, कार्यक्रम कर्णाली कचहरीमा यहाँलाई स्वागत छ। म नौरते नेपाली, प्राविधिक संयोजनका मित्र हुनुहुन्छ नरेन्द्र रोकाया। यो कार्यक्रम तपाईँले रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र सामुदायिक रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज सिमाराबाट हामीलाई सुन्दै हुनुहुन्छ। र यदि तपाईँ इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने हामीलाई www.karnalinews.org मार्फत विश्वभरका जुनसुकै ठाउँबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। र तपाईँ सामाजिक सञ्जाल फेसबुकमा हुनुहुन्छ भने नौरतेको फेसबुकबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। नोभेम्बर 26 देखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज समापन हुँदैछ र आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि। लैङ्गिक हिंसाको प्रतिबद्धता व्यक्ति, समाज र सबैको एकबद्धता भन्ने मूल नाराका साथ आज 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान र अन्तर्राष्ट्रिय मानव अधिकार दिवस जुम्लामा मनाइँदैछ। यस अवसरमा लैङ्गिक हिंसा विरुद्धमा अहोरात्र खट्ने महिला अभियानकर्ता, सामाजिक अभियन्ता र सम्बन्धित सरकारलाई सबै पक्ष र सम्पूर्ण महिला दिदीबहिनीहरूमा हामी यो अभियानको अवसरमा तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यो अभियानको अन्तिम दिनमा आज हामी साँझ यस विषयमा विशेष परिसंवाद कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। कृपया समय भएसम्म हामीलाई सुन्ने प्रयास गर्नुहोला। मैले तपाईँलाई यो कार्यक्रम मार्फत यो सूचना गर्न चाहन्छु र आज हामी अलि फरक विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। आज हामी विशेषतः बालकथा लेखनका विषयमा केन्द्रित रहेर कार्यक्रम कर्णाली कचहरीमा हामी छलफल गर्ने जमर्को गरेका छौँ। कृपया अबको झन्डै तपाईँ 9 बजेसम्म हामीसँगै रहेर यो कार्यक्रम सुनेर साथ दिनुहुनेछ, हामीले तपाईँबाट त्यो अपेक्षा राखेका छौँ। र बालकथाका विषयमा विशेषतः अभिभावक या शिक्षक र घरमा रहेका अन्य सदस्यहरूले के गर्नुपर्छ र बालकथाले विशेषतः बालबालिकाको पढ्ने बानीको विकासमा कतिको सहयोग गर्छ र उनीहरूलाई पढ्ने कुरामा खास यसले कस्तो किसिमको पृथकता प्रदान गर्दछ त भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्दछौँ। विशेषतः EGRP भन्छ प्रारम्भिक कक्षा पढाइ कार्यक्रम पनि किडाक नेपाल जुम्लाले विगत केही समयदेखि जुम्लाका 3वटा पालिकामा सञ्चालन गर्दै आएको छ। जुम्लाको तिला, तातोपानी र पातारासी गाउँपालिकामा यो कार्यक्रम अहिले सञ्चालन भएको छ र यस कार्यक्रम सञ्चालनले विद्यालयहरू छापामय भएका छन् र ती विद्यालयहरूको अलि चाहिँ त्यो संरचना भनौँ न कक्षा कोठाभित्रको त्यो अलि परिवर्तन पनि भएको छ। आज हामी विशेषतः बालकथा लेखनका विषयमा केन्द्रित रहेर छलफल गर्दछौँ। आजको यो छलफल कार्यक्रममा हाम्रो स्टुडियोमा अतिथि पाहुनाका रूपमा हुनुहुन्छ किडाक नेपाल जुम्लाका field programme manager Dipraj Raut र हुनुहुन्छ भने यसै गरी बाल साहित्य सर्जक तथा प्रशिक्षक यशु श्रेष्ठ सर हुनुहुन्छ। दुवैजना अतिथि पाहुनाले म सर्वप्रथम यस कार्यक्रममा स्वागत गर्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुनिरहने सम्पूर्ण श्रोताहरूलाई नि हार्दिक नमस्कार।
म सुरुमै दीप सरसँग जोडिन्छु। तपाईँहरूले खास यो EGRP कार्यक्रम मार्फत जुम्लामा के के गतिविधिहरू गर्नुभएको छ?
अब यो विशेष गरेर NEGRP भन्छ अथवा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम र त्यस अन्तर्गत रहेर सानो पार्ट भनेको एउटा EGRP अथवा प्रारम्भिक कक्षा पढाइ कार्यक्रम हो। नेसनल्ली गभर्मेन्टले गर्ने ठुला प्रोग्रामहरूलाई चाहिँ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम भनिन्छ भने त्यो नेसनल जुन हाम्रो राज्य बाहेक अरू सानो सानो कुनै एनजिओजहरूको सपोर्टमा भएका साना परियोजनाहरूलाई चाहिँ EGRP भन्ने गरिन्छ विशेष गरी। त्यस गरी जुम्ला अहिले विशेष गरी नेपाल अधिराज्यभरि झन्डै झन्डै 36वटा डिस्ट्रिक्टमा चाहिँ नेपाल सरकारले गरिरहेछ भने जुम्लामा हामीले विगत 3 वर्षदेखि वर्ल्ड भिजनसँग मिलेर यो EGRP कार्यक्रम को थालनी भएको छ। र EGRP कार्यक्रमको मुख्य ध्येय अथवा उद्देश्य भनेको कक्षा 1 देखि 3 अथवा प्रारम्भिक कक्षा पढाइसँग सम्बन्धित बालबालिकाको पठन सिप विकास गर्ने हो। र त्यो पठन सिप विकास गर्नुको लागि EGRP एकदमै महत्त्वपूर्ण छ भन्ने कुराहरूमा चाहिँ यो कार्यक्रम लागू भएको छ। र हामीले अझ हेर्ने हो भने जुम्लाको यो वर्ल्ड भिजनसँग प्लस प्लान इन्टरनेसनलसँग पनि मिलेर हामी सिजाको तिनटै गाउँपालिकाहरूमा सिजा बेल्टको पनि हामीले थोरै थोरै काम चाहिँ सुरुवात गरेको अवस्था चाहिँ छ।
यसले गर्दा अलि पढाइमा के फरक आएको छ बालबालिकाको?
अब यो पक्कै पनि फरक आएको छ। यसले हामीले यो स्टेक होल्डर अथवा सरकारी अथवा होस् अरू लाइक एन्ड माइन्डेड अर्गनाइजेसनसँगको कुराहरूमा र कम्युनिटीसँग हाम्रा विभिन्न फिल्ड अनुगमन अथवा फिल्डमा छलफल, बहस र जोइन्ट मोनिटरिङको कुराहरू रिपोर्टमा हेर्दाखेरि धेरै चेन्जेसहरू आएको छ। जस्तै बालबालिकाहरूको पठन सिप विकासमा त्यो 6वटा तत्त्व भन्छ विशेष गरी होइन, पठन सिप विकासका, जस्तै ध्वनि सचेतीकरण, लेखे पढ्न चिनारीको कुरा होइन, शब्द भण्डार, पठन प्रवाह देखि लिएर यो चाहिँ पठन बोधको कुरा लिएर नेपाल सरकारले थपेको लेखाइ भन्ने छ।
हजुर।
यिनीहरूमा एउटा चेन्ज आएको चाहिँ देखिन्छ र त्यो चेन्जको साथसाथै बालबालिकाहरूले कसरी बुक समात्ने र कसरी पढ्ने भन्ने कुराहरूको साथसाथै अभिभावकमा पनि कम्युनिटीमा हामीले स्कुलमा मात्रै होइन अभिभावकसँग पनि रिलेटेड भएर अब त्यो बालबालिकाहरूलाई एउटा हामी निरक्षर छौँ, यस्तो छ, कसरी पढाउने भन्ने हुन्छ। त्यो निरक्षर मान्छेले पनि एउटा सानो बुकलाई कसरी समात्ने, त्यो चित्रको माध्यमबाट कसरी बालबालिकाहरूलाई चाहिँ उहाँहरूको पढाइलाई अपडेट गर्ने भन्ने कुराहरू र अरू तरकारी अथवा फलफुल अथवा विभिन्न कुरा काम गर्दै जाँदाखेरि धारामा जाँदाखेरिमा पनि यो बालबालिकाको पढाइसँग जोड्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले कम्युनिटीको एवेरनेसको पार्ट, त्यसपछि गएर यो बालबालिकाहरूको एकदम पठनशील विकासमा एकदमै चेन्ज आएको छ। र अर्को कुरा चाहिँ यो छापामय वातावरण भन्छ, त्यो चाहिँ एकदमै राम्रो भएको छ। र अर्को साथसाथै धेरै देखिएको भनेको नेपाल सरकारको पोलिसीहरू चाहिँ थुप्रै बनाएको छ एजुकेसन सेक्टरमा अथवा अन्यमा पनि, तर त्यो पोलिसीहरूलाई चाहिँ लोकलाइजेसन गर्ने र यहाँ एवेरनेस गराउने कामहरूमा पनि यसले ठुलो राहत मिलेको चाहिँ अनुभूति भएको छ।
हुन्छ, म तपाईँसँग पुनः आउला। हामीसँग चाहिँ बाल साहित्य सर्जक तथा प्रशिक्षक हुनुहुन्छ यशु सर।
हजुर
मलाई अलि जान्न पनि मन लाग्यो कि यो बालकथा भने के रहेछ, अलि यसका विषयमा अलि मलाई पनि भनिदिनुहोस् न।
हजुर। ए, मलाई जुम्लाको चिसो चाहिँ अलिअलि लागिरहेछ है, भोलि गाह्रो होला अथवा अलिक कस्तो घाँटी खसखस गरिरहेछ, अलिकति केही डिस्टर्ब भयो भने चाहिँ माफी माग्न चाहन्छु है।
हजुर।
अब बालकथा भनेको यो छोटो समयमा के हो भन्ने कुरा त सबै कुरा बुझ्न सकिँदैन। हामी ट्रेनिङै अब 12 दिन चलाइरहेछौँ होइन, क्रीडा नेपालसँगै मिलेर। बालबालिकाको लागि सहज रूपमा सिक्नको लागि र उनीहरू मनोरञ्जन लिँदै उनीहरू कौतूहलतामय वातावरणमा बस्दै विभिन्न विषयवस्तुहरू, विभिन्न नैतिक ज्ञानहरू, विभिन्न शिक्षाहरू, विभिन्न उद्देश्यहरू परिपूर्ति गर्नको लागि रमाइलोसँग उनीहरू चाहिँ सिक्न सकुन् भनेर हामी चाहिँ कथा निर्माण गर्छौँ।
हजुर।
कथाका विभिन्न तत्त्वहरू हुन्छन्, विभिन्न अङ्गहरू हुन्छन्, विभिन्न निर्माण गर्ने शैलीहरू हुन्छन्, प्रस्तुत गर्ने शैलीहरू हुन्छन्। ती सबै कुराहरूबाट बालबालिकाले चाहिँ रमाइलो गर्दै सिकुन् भन्ने उद्देश्य हुन्छ। त्यही नै बालकथा हो।
अब त्यो बालकथाले गर्दा तपाईँले भनिहाल्नुभयो, बालबालिकाले त्यो पढाइप्रति कतिको रुचि राख्दछन्?
बालकथा भनेको विद्यालय शिक्षाको लागि अक्सिजन सरह हो, हामी त्यसो भन्छौँ। एउटा पानी बन्नको लागि H2O भनिन्छ विज्ञानमा, दुईटा हाइड्रोजन एउटा अक्सिजन मिलेर बनेको हुन्छ र अक्सिजन भएन भने पानी बन्दैन। त्यसै गरी बाल साहित्य भएन भने विद्यालय शिक्षा निरस हुन्छ भनेर हामी ठोकुवा गर्छौँ है। विद्यालय शिक्षामा हुन त हामीले बालकथै पढेर अगाडि आएका हौँ, बाल कवितै पढेर अगाडि आएका हौँ, किताबहरूमा पनि त्यो हुन्छ। हामी चाहिँ किताबलाई नै सबै कुरा हो भन्छौँ। किताब भनेको सबै कुरा होइन, एउटा मेटेरियल हो, पढाउने मेटेरियल हो। त्यो बाहेक हामी धेरै कुराहरू हुन्छ जसमा बालकथाले असाध्यै धेरै भूमिका खेलेको हुन्छ। तपाईँलाई भनिहालौँ, एउटा कथाले रत्नाकर डाकु वाल्मीकि बनेका थिए है, एउटा कथाले गौतम बुद्ध बुद्ध बनेका थिए है, सिद्धार्थ गौतम बुद्ध बनेका थिए। त्यसैले कथा मार्फत पढाइयो सिकाइयो भने बालबालिकामा यस्तो धेरै छाप पर्छ कि त्यो लामो समय दीर्घकालीन सिकाइ हुन्छ त्यो, र शिक्षक शिक्षिकाहरूलाई पनि सजिलो हुन्छ सिकाउनका लागि, धेरै प्रेसर पर्दैन के गरी सिकाउने होला भनेर। त्यसकै कथाको माध्यमबाट हामीले चाहिँ दियौँ भने त्यसको प्रभाव चाहिँ असाध्यै दीर्घकालीन बस्छ।
तर शिक्षकले आफै बालकथा लेख्न सक्छन् अथवा कसैले लेखिदिएको बालकथा नै कक्षामा पढाउने हो?
दुईटा कुरै छ, शिक्षक आफैले पनि लेख्न सक्नुहुन्छ र कसैले लेखिदिएको पनि हुन्छ। हामी आफू पनि लेख्छौँ। नेपालमा बसेर हामीले धेरै नै बालकथाका प्रयोगहरू गरेका छौँ। कथा भनेर प्रौढ साहित्य र बाल साहित्य निकै धेरै फरक छ। कथा भनेर हामीले चाहिँ कस्तो नि कथामा यो तत्त्व हुन्छ अथवा आख्यान भनेर उपन्यास हुन्छ, कथा हुन्छ, यति मात्रै हुन्छ प्रौढ साहित्यमा भने बाल साहित्यमा चाहिँ त्यति हुँदैन। निकै धेरै हामीले वर्डलेसदेखि त्यो पढ्नै नसकेको बालबालिकाले पनि पढ्ने कथाकोदेखि लिएर त्यसको अर्को चरण चाहिँ अलिअलि पढेपछि अलिअलि शब्द निर्माण गरेपछि अर्को चरण है, त्यसरी चाहिँ अब अलि धेरै पढेपछि च्याप्टर बुक, अध्याय पुस्तक अनि उपन्यास, यसरी चाहिँ विभिन्न प्रयोगहरू गर्ने अनि बालबालिका आफै त्यहाँ खेल्दै सिक्दै गर्ने त्यस्ता कथाहरू चाहिँ हामी निर्माण गरिरहेका हुन्छौँ र त्यो चाहिँ शिक्षक शिक्षिकालाई पनि सिकाइरहेका हुन्छौँ, त्यसमा छलफलमा ल्याइरहेका हुन्छौँ र उहाँहरूले स्थानीय रूपमा के के कुराहरू चाहिँ राखेर सिकाउनु पर्ने रहेछ त भनेर उहाँहरूलाई पनि हामी प्रशिक्षण पनि गरिरहेका हुन्छौँ। त्यसैले हामी दुवै मिलेर अर्काले लेखेको, सर्जकले लेखेको अथवा शिक्षक शिक्षिका आफैले लेखेको पनि दुवै हामीले पढाउन सक्छौँ, शिक्षक शिक्षिकाले लेख्न सक्नुहुन्छ।
बालकथा पढाइले बालबालिकाको पढाइमा चाहिँ कतिको सहयोग पुग्छ? अब कतिपय कथा मात्रै अब पढाएर पनि बालबालिकाको पढाइमा सबै कुराहरू पुग्छ, त्यसको अलावा अरू कुरा पनि पढाउनु पर्छ।
होइन, पढाउनु त यस्तो हो, अब 100%लाई मानौँ होइन, 100%मा हामी 35% चाहिँ बालकथा पढायो भने पुग्छ भन्छौँ। अब बालकथा भन्नाले उपदेश दिने होइन, सन्देश दिने, त्यसले नैतिक शिक्षा मात्रै दिने भनेर बालकथालाई लियो भने चाहिँ त्यसले अपुग हुन्छ, असाध्यै अपुग हुन्छ। तर बालकथा भनेको माध्यम हो है। त्यहाँ तपाईँले क ख ग घ सिकाउनुहुन्छ भने नि कथाको माध्यमबाट सिकाउन सक्नुहुन्छ, अथवा फलफुलको नाम सिकाउनुहुन्छ भने कथाको माध्यमबाट सिकाउन सक्नुहुन्छ, अथवा तपाईँले विज्ञानका कुराहरू, सामाजिक कुराहरू सिकाउनु। मलाई तपाईँलाई एउटा अनुभव सुनौ। टर्कीमा एकजना शिक्षिकाले एउटा किताब नेपाली पढ भनौँ न, हामी नेपाली विषय हुन्छ नि, उसले टर्किस विषय पढाउँछ भाषाको, त्यसपछि त्यहीबाट उसले म्याथ सिकाउँछ एउटा किताबबाट, त्यहीबाट उसले सामाजिक सिकाउँछ, त्यहीबाट उसले चाहिँ विज्ञान सिकाउँछ, त्यहीबाट उसले भूगोल सिकाउँछ।
हजुर।
भनेपछि एउटा किताब पाएपछि उसले स्टोरी टेलिङ भन्ने हुन्छ, कथा वाचन है। कथा वाचन मार्फत एउटा कथाको पुस्तकबाट 5वटा विषय पढाइ हुन्छ त्यो 5 दिनसम्म है। भनेको उनीहरूको चाहिँ के भने भार नपरिकन, जस्तो यो क हो यो ख हो अथवा स्याउलाई यस्तो भनिन्छ भन्नुभन्दा स्याउको एउटा कथा बनायो भने चाहिँ लामो समयसम्म त्यो याद रहन्छ र बालबालिका रमाउँदै सुन्दै हामी हजुरबा हजुरआमासँग किन धेरै निकट हुन्छ भने उहाँहरूले हामीलाई कथा सुनाउनुहुन्छ। कथा सुनाएका शिक्षक शिक्षिका हामी लामो समयपछि याद गर्छ, हामीलाई कथा भन्दै सरले सिकाउनुहुन्थ्यो भन्ने कुरा। र यहीँ पनि मैले यसरी अन्तर्वार्ता दिनुको साटो कथा भन्यो भने त्यो बालबालिकाहरू हाम्रो अन्तर्वार्ता सुन्नुभन्दा त्यो कथा सुन्नतिर उनीहरू आकर्षित हुन्छन्। आकर्षणको प्रमुख केन्द्रबिन्दु भएकोले कथा मार्फत हामी भन्छौँ 35%, 35% स्कुल शिक्षा चाहिँ कथा मार्फत दिन सकिन्छ।
हुन्छ यसो सर, तपाईँसँग पुनः आउँला। म देवसासँग जोडिन्छु। जुम्लामा यो बालकथाको अवधारणा किन तपाईँहरूले ल्याउनु भयो? बालबालिकाको पढाइमा अझ थप सहजता होस् भनेरै हो कि अथवा त्यसको अलावा अरू केही पनि यसको उद्देश्य छ?
पक्कै पनि यो चाहिँ नेपाल सरकार अथवा ग्लोबल्ली नै भएको एउटा कन्सेप्ट हो होइन। पहिला धेरै वर्ष अगाडि चाहिँ यो विकसित मुलुकहरूमा यो इजिआरपीको कन्सेप्ट भएर धेरै अगाडिदेखि सुरुवात भइसकेको थियो। नेपालमा पछिल्लो चरणमा यो युएसएडको सपोर्टमा गभर्मेन्टले चाहिँ ओनरसिप गरेर यो प्रोग्राम चाहिँ सुरुवात गर्यो होइन। त्यसको साथसाथै जुम्लामा पनि अब हुनुपर्छ है, जुम्लामा पनि एजुकेसन हेर्ने भने एकदमै खस्किँदो अवस्थामा छ। यसले गर्दा इजिआरपीले चाहिँ बालबालिकाहरूको पठनसिप अथवा लर्निङ एचिभमेन्ट चाहिँ बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ क्वालिटी एजुकेसन सँगसँगै जोडेर पनि यो प्रोग्राम चाहिँ यहाँ लन्च गर्न खोजिएको हो होइन, वर्ल्ड भिजनसँग मिलेर। अर्को यसको कुरा के छ भने अघि हाम्रो यशु सरले भने जस्तै हामी एउटा मान्छेलाई दैनिक रूपमा एउटा स्वस्थ मानिस हुनको लागि जति खाना अथवा आहार मिलाउनुपर्छ त्यसको हामी न्युट्रिसनको अथवा पोषणको दृष्टिकोणले अहिले एजुकेसन पनि हेर्ने हो भने धेरैजसो हेर्ने हो भने यो कुपोषित भएको अवस्था भन्छु म कहिलेकाहीँ, यो मेरो भाषा हो होइन, ठ्याक्कै भन्नुपर्दा मेरो अनुभव 3-4 वर्ष यो इजिआरपीमा काम गर्दै जाँदाको कुराहरूमा, किनभने बालबालिकालाई एउटा टेक्स्ट बुक अथवा किताब भनिन्छ त्यसलाई, त्यो मात्रै युज गर्न लगाइन्छ, त्यसको अलावा अरू कुनै पनि मेटेरियलहरू दिँदैन। त्यो भनेको बालबालिकाहरूले उसले रुचि राखेर होस् अथवा नराखेर त्यसलाई बाध्य रूपमा पढ्नुपर्ने अवस्था छ। उनीहरूको उमेर भनेको यो सानो उमेरमा रमाई रमाई खुसी भएर पढ्ने उमेर हो। त्यो उमेर त्यसरी पढ्ने उमेरमा लाई यो इजिआरपीले सपोर्ट गर्छ।
तर त्यो वातावरण त विद्यालयमा अहिले पनि छैन नि त, होइन?
जस्तै अघि अब यो च्यालेन्जेस छ तपाईँले भने जस्तै, तर केही सुरुवात चाहिँ भएको अवस्था चाहिँ छ होइन।
भएको छ,
जस्तै बालबालिका हामीले एउटा नयाँ आयाम अहिले जस्तै बाल लेखनमा पनि यस्तो ठुलो ट्रेनिङ यसले धेरै कुराहरूमा फरक पार्दो रहेछ भन्ने झन्डै झन्डै हामीले 12 दिनको ट्रेनिङ अब सकिँदैछ भोलि। त्यसको एउटा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय लेभलमा यो बाल साहित्यको क्षेत्रमा चाहिँ केही योगदान गरेर यसलाई माथि उच्च पार्न योगदान पुर्याउनु भएको व्यक्तित्व जुन यशु सर हुनुहुन्थ्यो, उहाँको झन्डै झन्डै 150-200 बुकहरू बाल कथाका किताबहरू लेख प्रकाशन भएका छन्।
प्रकाशन भइसकेको छ। ए
हामीले यहाँसम्म ल्याउने प्रयास गऱ्यौँ। उहाँको पनि एकदमै सानो हामीले रिक्वेस्ट र हामीसँग एकदमै कम स्रोत हुँदाहुँदै पनि सरले चाहिँ मानेर चाहिँ हामीलाई रिक्वेस्ट गर्दाखेरि यहाँसम्म आउनुभयो। यसको के हो त, यो सुरुवात हो, यसले चाहिँ पुगिरहेको छैन। अघि भने जस्तै जुन न्युट्रिसनको हामीले पोषणको कुरा गऱ्यौँ, विद्यालयमा एउटा किताब मात्रै होइन विभिन्न सामग्रीहरू हुन्छन्। त्यो यो इजिआरपीले पनि इजिआरपीको यो रिडिङ मेटेरियलभित्र एउटा कथा पनि पर्छ। कथा कसरी टेलिङ गर्ने, कथा भएपछि कसरी हुन्छ भन्ने कुराहरू। जस्तै हाम्रो रिडिङ क्याम्पको कुरा छ शनिबार प्रत्येक 90 मिनटको कक्षामा त्यो कथाहरूबाट कसरी सिकाउने भन्ने भयो भने बालबालिकाहरू यति ह्याप्पी हुने आएर अनि उनीहरू एकदमै एकदमै नजिक हुने, फ्रेन्डली, एउटा एज अ टिचरको रूपमा होइन कि ऊ फेसिलिटेटर हो भन्ने हिसाबमा आफ्नो टिचरलाई चाहिँ एक्सेप्ट गर्छ र त्यो वातावरण पनि क्रिएट गर्छ। त्यसले गर्दा यो एकदमै कथा, एकदमै बाल साहित्य एकदमै महत्त्वपूर्ण छ भन्ने हो, जसले गर्दा पोषणको रूपमा काम गर्छ र बालबालिकाहरूलाई किताब मात्रै होइन थुप्रै मेटेरियलहरू हुन्छ, त्यसले गर्दा पढ्ने बानीको विकास गराउँछ र त्यो सुपोषित भइसकेपछि बालबालिकाहरू पठनमा पनि उसको दीर्घकालीन उसको जे लाइफ नै चेन्ज हुने कुराहरूमा यो कथाले धेरै पर्सेन्ट चाहिँ गर्छ भन्ने कुराहरू यो विभिन्न रिपोर्टहरू र हाम्रो नेपाल सरकारले बनाएको इजिआरपीकै कुराहरूमा पनि इजिआरपी किन चाहियो भन्ने कुराहरूमा पनि त्यहाँ उल्लेख छ।
हजुर,
तसर्थ चाहिँ यो छ। र अर्को कुरा विद्यालयको कुरा गर्नुभएको छ तपाईँले, धेरै विद्यालयहरूको सुरुवात छ। अहिले हेर्ने हो भने धेरै विद्यालयहरूमा कथा बुकहरू छ, घर घरमा चाहिँ पढाइ कुनाको कन्सेप्ट छ होइन। तर त्यो एकैचोटि ऱ्याडिकल चेन्ज नभयो नि त, तर स्टार्टिङ त भयो नि त।
भएन।
त्यो बालबालिकाको दर हेर्ने हो भने अहिले पर्सेन्टेज जुन विद्यालयमा त्यसरी पढाउने भएको छ त्यो विद्यालयमा हेर्ने हो भने बालबालिकाहरूको चाहिँ भर्ना दर पनि एकदमै बढेको देखिन्छ।
अभिभावकहरूको सहभागिता बढेको देखिन्छ। किनभने अभिभावक कुनै बजारमा गयो भने सिम्पली के गरिदिन्छ, चक्लेट चाउचाउहरू किन्ने चलन छ क्या धेरै। त्यो चक्लेट चाउचाउले 5 मिनट घरमा गएपछि बालबालिका खुसी हुन्छ, त्यसपछि फेरि रुने हो, स्वास्थ्यको लागि हानिकारक छ त्यो।
एकदमै
तर एउटा कथा किताब लिइदिनु भयो किनेर भने बालबालिका यति खुसी हुन्छ कि उसले उसको महिनौ दिन उसले चाहिँ त्यो बुकसँग रमाउन सक्छ क्या, अनि उसले केही लर्निङ गर्छ। त्यो लर्निङ गर्नु भनेको बालबालिकाको हितको लागि हो र बालबालिकाको विभिन्न जीवनमा भोलि हुने उसले सहजता, उसको क्वालिटीको कुरा, ती कुराहरूमा जोडिएको हुनाले यो कथा कुराहरू एकदमै महत्त्वपूर्ण छ। यो अपरिहार्य छ र हामी सबै यो शिक्षा क्षेत्रमा काम गर्ने सबैले यसको एडभोकेसी गर्नुपर्छ र यसको महत्त्व बारेमा एकदम कम्युनिटी लेभलमा चाहिँ पुऱ्याएर यसलाई चाहिँ एकदमै बढावा दिनुपर्छ र जसले गर्दा यो शिक्षामा भएको कुपोषितलाई चाहिँ सुपोषित बनाउने कुराहरूमा हामी चाहिँ सचेत हुनुपर्छ भन्ने नै हो।
हुन्छ, तपाईँसँग पुनः होला यसो सरसँग नै जोडिन्छु होइन। आजसम्म तपाईँले चाहिँ बाल साहित्य सिर्जना झन्डै झन्डै 200 भन्दा बढी पुस्तकहरू तपाईँले प्रकाशन गरिसक्नुभयो भन्ने कुरा भर्खरै सुन्न पाइयो होइन। तपाईँको यस्ता बाल साहित्यका ती पुस्तकहरू कति जति प्रकाशनमा छन् अहिलेसम्म?
अहिले अब प्रकाशोन्मुख गरेर त त्यो 200 होला, त यो 150 जति चाहिँ मेरो प्रकाशित भइसकेका छन्, त्योभन्दा बढी नै भइसके यो संयुक्त लेखनहरू गरेर चाहिँ।
हजुर।
त्यसमा चाहिँ बालकथा भनेर हामीले एकहोरो कथा मात्रै हुन्छ भन्ने हुँदैन कि बालबालिकालाई। बालकथाभित्र चाहिँ तपाईँको शब्दबिन चित्र पुस्तक भनेर हामी त्यो बालकथामा राख्छौँ होइन। डिकोडेबल भन्ने अपरिहार्य छ, एक इसिदेखि 1 2 3 सम्म चाहिँ डिकोडेबल पुस्तकहरू भनेको विसङ्गतन पुस्तकहरू। त्यसपछि बिग बुक भनिन्छ, ठुलो किताबहरू जो चाहिँ हामीले देखिआएको किताबभन्दा त्यो ट्रिपल चौबर ठुलो हुन्छ, त्यो बालबालिकाले असाध्यै रमाएर पढ्छन् तिनीहरू होइन।
एकदमै।
त्यसपछि चित्र पुस्तक हुन्छ। चित्र पुस्तकमा पनि उनीहरूले आफैले प्रयोग गर्ने किताबहरू आफैले खेल्दै, आफैले चित्र बनाउँदै, कथा पढ्दै होइन, अनि आफैले छलफलमा ल्याउँदै यस्तो कुराहरू हुन्छ। त्यसरी बालकथा चाहिँ असाध्यै धेरै के क्षितिज ठुलो हुन्छ, कथा मात्रै भनेर हामीले त्यसलाई एउटा शीर्षक दिए पनि होइन, जस्तो नेपाल भनेर काठमाडौँ मात्रै होइन अथवा जुम्लाको खलङ्गा मात्रै होइन, ठुलो देश छ। त्यसै गरी नै त्यो बालकथाको क्षेत्र पनि ठुलो छ। त्यही अनुसार नै हामीले विभिन्न प्रयोगहरू गरेर चाहिँ लगभग 140-50 वटा किताबहरू चाहिँ प्रकाशित गरिसकेका छौँ।
विद्यालयहरूले यो बालकथालाई कतिको प्रयोगमा ल्याएका छन्?
सचेत विद्यालयहरूले बालकथालाई असाध्यै धेरै प्रयोगमा ल्याएछन्, तर सचेत शिक्षक शिक्षिका, सचेत विद्यालय बाहेककाहरूले चाहिँ बालकथालाई एउटा कथाको रूपमा अथवा खालि एक दुईचोटि यसो भन्ने हो मात्रैमा रूपमा लिएको मैले पाएको छु। तर हामीले सिक्नुपर्ने चाहिँ के हो भने, हुन त हाम्रो यो हाम्रो परम्परा थियो, अहिले अहिले विदेशतिर असाध्यै चलिरहेको छ। गर्भमा आएको 12 महिनापछि नै बालकथा पढ्न थाल्छन् कि अभिभावक बसेर अगाडि आमा बस्ने अनि उसको अगाडि चाहिँ अभिभावक बस्ने र राम्रोसँग बालकथा पढ्ने। त्यो खुसीले गर्दा त्यो जन्मिने बालबालिका नै खुसी जन्मिन्छ, बच्चैदेखि पेटदेखि सिक्दै केही आइरहेको हुन्छ भन्ने हुँदो रहेछ।
एकदम हजुर।
त्यसैले हामीले चाहिँ त्यो पछ्याइरहेका छैनौँ, तर पनि कतिपय सचेत विद्यालयहरूले चाहिँ असाध्यै रूपमा पछ्याएर पाठ्यपुस्तकलाई एकदमै सपोर्ट हुने गरी पाठ्यक्रमलाई चाहिँ यति सपोर्ट गर्छ कि बालकथाले जहाँ पनि त्यो बालकथाबाट हामीले चाहिँ इभन मात्रा सिकाउन होस् अथवा हामीले चाहिँ घर व्यवहार सिकाउन अथवा आर्थिक अवस्था सिकाउन, त्यो कुराहरू म्याथ सिकाउन, हिसाब सिकाउन, त्यो कुराहरू चाहिँ हरेक कुराहरू यो भित्रबाट राखेर सिकाउन सकिने भएकोले सचेत विद्यालयहरूले चाहिँ राम्रोसँग प्रयोग गरेको हामी पाइरहेछौँ।
अब अभिभावकले पनि यसमा कतिको ध्यान दिनुपर्छ?
हामी सबै अभिभावक हौँ, सरकार पनि अभिभावक हो, हामी पनि अभिभावक हौँ, बुवा आमा पनि अभिभावक, काका काकी दाइ दिदी सबै अभिभावक। त्यसैले बालबालिकाको लागि हामी सबैले ध्यान दिनुपर्छ है। बालबालिकालाई ध्यान दिएन भने हामीले असल बाल, हामीले चाहिँ के भन्छौँ भने बालबालिकाबाट नै यो शिक्षित समाज हुँदै जान्छ, राष्ट्र असल समृद्ध राष्ट्रको निर्माण हुन्छ अबको बालबालिकाबाट नै है। हामी होला, हामीलाई केही कुराहरूले प्रभाव पारिसक्यो होला, हामी परिवर्तन हुँदैन होला, तर ती बालबालिका चाहिँ परिवर्तन हुन्छ। त्यसैले हामी सबै अभिभावक मिलेर ती बालबालिकाहरूलाई चाहिँ असल असल शिक्षा दिने, असल असल बाटो हिँडायो भने आजको 15 वर्षपछि यो देशमा यस्तो राम्रो प्रधानमन्त्री बन्ला। हुन त अहिले छैन भन्न खोजे होइन, मैले राजनीति जोड्न खोजे होइन, यस्तो राम्रो प्रधानमन्त्री बन्ला कि विश्वमा ऊ चम्केला है। त्यो निर्माण गर्नको लागि चाहिँ हामी अभिभावकले चाहिँ असाध्यै धेरै नै, अभिभावकले नै बाल साहित्य पढ्नुपर्छ कि बालबालिकाको लागि मात्रै होइन, शिक्षक शिक्षिका अभिभावक सबैले बाल साहित्य पढ्नुपर्छ। म तपाईँलाई किन भनेर अलिकति जोड्छु है, किन पढ्नुपर्छ भन्ने एउटा प्रश्न आउन सक्छ। एक त हामीलाई बाल्यकाल मनपर्छ है, बाल्यकालमा हामी एकदमै रमाउँथ्यौँ, यसो गर्थ्यौँ, ओहो फर्किन पाएँ म बाल्यकालमा फर्किन्थेँ भन्ने हुन्छ।
एकदमै।
तर भौतिक रूपमा हामी फर्किन सक्दैनौँ। तर बालकथा पढ्ने हो भने हामी 2-5 मिनट भए पनि त्यो बाल्यकालमा ठ्याक्कै फर्किन्छौँ कि है। त्यो पढेर हेर्नुहोस्, त्यो हामीले धेरै ठाउँमा गरेको काम हो।
त्यो अनुभूति चाहिँ गर्न सकिन्छ।
अनुभूति गर्न सकिन्छ, अभौतिक रूपमा हामी त्यो बाल्यकालमा फर्किन सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, बालबालिकाको लागि चाहिँ बालकथा सुनायो भने ती बालबालिकाको प्यारो हुन सकिन्छ। ए मलाई कथा सुनाइदिनुहोस् सरले, बुवाले, आमाले भन्ने हुन्छ, नजिक आउँछन् उनीहरू र उनीहरूको बाल व्यवहार हामी बुझ्न सक्दछौँ है। उनीहरू बिग्रिँदै गए अथवा उनीहरूले फरक सोचेका छन्, उनीहरू निराश भएको छन् भने किन रहेछ भनेर त्यस्ता कुरा नि हामी बुझ्न सक्छौँ। अर्को शब्दकोश हामी बन्न सक्छौँ, बालबालिकाले कसरी सिक्न सक्छन् त है। त्यहाँ धेरै बाल साहित्यबाट चाहिँ धेरै शब्दहरू बालबालिकाले बोल्ने, सिक्ने, अब सिक्नुपर्ने धेरै शब्दहरू त्यस कथाको मार्फत भइरहेको हुन्छ।
एकदम
अनि बालबालिकाले सोधेको कुराहरू हामी भन्न सक्छौँ। बाल मनोविज्ञान हामीले त्यो चाहिँ बालबालिकाको बाल मनोविज्ञान पनि बालकथाबाट हामी चाहिँ सिक्न सक्छौँ। त्यसैले अभिभावकले सम्पूर्ण बालबालिका बुझ्नको लागि, बालबालिकाको चौथरी विकासलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने बुझ्नको लागि चाहिँ बाल साहित्य हुन्छ र त्यहाँ रमाइलो पनि हुन्छ है। त्यसैले अभिभावकले पनि त्यो पढ्नु चाहिँ जरुरी छ, शिक्षक शिक्षिकाले पढ्नु जरुरी छ।
एकदमै। अब शिक्षकहरूलाई यसको प्रयोग गर्नको लागि के भन्नुहुन्छ त तपाईँ?
होइन, अधिकांश प्रयोग गर्नुहोस्। हामी त राष्ट्रिय रूपमा भनौँ न, म अब 60-65 जिल्लामा यसरी प्रशिक्षणमा हिँडिरहेको छु। सबै शिक्षक शिक्षिकालाई म भेट्छु होइन, सम्भव भएसम्म, र उहाँहरूलाई चाहिँ यही कुराहरू यो प्रशिक्षणको क्रममा पनि हामी भनिरहेका हुन्छौँ। तपाईँलाई पनि सजिलो हुन्छ है, चिच्याइ चिच्याइ कराई कराई भनिरहनु पर्दैन, राम्रो सुमधुर। अब कथा भनेको चाहिँ कस्तो हुँदो रहेछ भने यो जुन एफएम चलाइरहनु भएको छ तपाईँले, यसको आफ्नो कथा छ, तपाईँको आफ्नो कथा छ, मेरो आफ्नो कथा छ, यो टेबलको कथा छ होइन, व्यक्ति व्यक्तिको कथा छ, गाउँ गाउँको कथा छ है, संस्कार संस्कृति हामीसँग धेरै छ, त्यसको कथा छ।
व्यक्ति व्यक्तिको कथा छ,
ती कुराहरू चाहिँ तपाईँले बालबालिकालाई चाहिँ आनन्दले है विभिन्न माध्यमबाट, जस्तो कथालाई कविता बनाएर है प्रस्तुति गर्ने, कथालाई गीत बनाएर सँगसँगै गाएर अथवा उसलाई पनि गाउन लगाएर आफू गाएर अथवा आफूले कथा भनेर उसले भनेर छलफल गरेर यसरी गर्नुभयो भने तपाईँलाई पनि एकदम भार पर्दैन होइन। किताबबाट कसरी पढाउने, यो किताब कसरी सक्ने, अनि बालबालिका अल्छी मानिरहेछन्, स्कुल आइरहेको छैनन् भन्ने पर्दैन। कथा सुन्ने भनेपछि, खेल्ने भनेपछि, गाउने नाच्ने भनेपछि बालबालिका आफै स्कुलसम्म आकर्षित सहभागी हुन्छन्।
सहभागी हुन्छ।
त्यसैले चाहिँ शिक्षक शिक्षिकालाई पनि म विद्यालयमा अधिकांश बाल साहित्यका पुस्तकहरू चाहिँ प्रयोग गर्न अनुरोध गर्छु र तपाईँहरूले त्यहाँसम्म ल्याउन सक्नु भएन भने हामी पनि सिकाउँछौँ, तपाईँले आफैले कसरी बनाउने भनेर। यही प्रक्रियामा म यहाँ आइपुगेको हुँ। हामीसँग 50-60 जना शिक्षकहरूसँग यो हामीले प्रशिक्षण कार्यक्रमहरू गऱ्यौँ र असाध्यै खुसी भएर हामी स्कुलमा लागू गर्छौँ भनेर उहाँहरू जानुभएको छ।
एकदम
पक्कै पनि यसले अरू नयाँ गति लिनेछ।
हुन्छ। यो छलफललाई म पुनः जोड्नेछु। आज हामीले बाल साहित्यका विषयमा केन्द्रित रहेर कार्यक्रम कर्णाली कचहरीमा छलफल गरिराखेका छौँ। यति बेला तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको एफएम ब्यान्ड र सामुदायिक रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जको एफएम ब्यान्डमा पनि हामीलाई तपाईँले सुन्न सक्नुहुन्छ। र यदि तपाईँ इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने हामीलाई www.karnalinews.org मा विश्वभरका जुनसुकै ठाउँबाट पनि हामीलाई यति बेला तपाईँ सुन्न सक्नुहुन्छ। र सामाजिक सञ्जाल फेसबुकमा हुनुहुन्छ भने हामीलाई फेसबुकबाट पनि तपाईँ हेर्न र सुन्न सक्नुहुन्छ। मैले तपाईँलाई यो जानकारी गराएँ। आज लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज अन्तिम दिन समापन पनि हुँदैछ र प्रत्येक स्थानीय तहले पनि आज आफू अनुकूलका कार्यक्रमहरू गरेर यो अभियानलाई आज चाहिँ मनाउँदै हुनुहुन्छ र समापन गर्दै हुनुहुन्छ होला भन्ने पनि हामीलाई लागेको छ। र आज हामी बाल साहित्यका विषयमा कार्यक्रम कर्णाली कचहरीमा केन्द्रित रहेर छलफल गरेका छौँ र आजको यो छलफल कार्यक्रममा किडाक नेपाल जुम्लाका field program manager Devraj Raut हुनुहुन्छ र यसै गरी बाल साहित्य सर्जक तथा प्रशिक्षक यशु श्रेष्ठ सर हुनुहुन्छ। आज उहाँ दुईजना अतिथिसँग हामीले कार्यक्रम कर्णाली कचहरीमा छलफल गरेका छौँ। यो छलफललाई पुनः म अगाडि बढाउँदैछु। देवराज सरबाट पुनः म सुरुवात गर्छु।
हुन्छ,
यो पढाइले अथवा फरक किसिमको यो सिकाइले बालबालिकाको सिकाइमा कतिको वृद्धि हुन्छ र अब प्रत्येक विद्यालयले अलि यो फरक तरिकाले कसरी पढाउन सक्छ, यसमा पनि तपाईँको केही सुझाव?
पक्कै यो पढाउने ढर्रा अथवा हाम्रो सिस्टम अथवा यो विधि भनौँ नि, यो अलि एकदमै पुरानै तरिकाले भइरहेछौँ कि। अघि मैले भने इजिआरपीले के कुरा गर्छ भने प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको हेर्दाखेरिमा पनि अघि मैले 6वटा पठनसिप विकासका तत्त्वहरूमा जोड दिएको थिएँ।
एकदम
त्यो एकदमै घतलाग्दो कुरा र हामी मानव जन्म्यौँ कसरी र त्यो जन्मेपछि हामीले बालबालिकाले कसरी सिक्छ भन्ने कुरा त्यहाँ जोडिएको छ कि बालबालिकाले जहिले पनि पहिला ध्वनि सचेतीकरण गर्ने हो।
एकदम
उसले पहिला आवाज निकाल्छ जन्मिने बित्तिकै। त्यो 6-7 महिनाको बच्चा 5-6 महिनाको भइसकेपछि एकजना आमाले दुध खुवाउँदै गर्दाखेरिमा पनि कोही मान्छेले अलिक ठुलो आवाज गरेर सुन्यो भने त्यो मलाई माया गर्ने मान्छे हो कि भनेर उसले दुध चुस्न छोडेर उसले के गर्छ त, ऊ उतातिर चाहिँ केन्द्रित हुन्छ।
उतिर हेर्छ।
भनेको मतलब ऊ ध्वनि सचेतीकरण गर्ने गर्ने स्टेपमा हुन्छ क्या। त्यो मानव जन्मेदेखि बालबालिकाको स्टेजमा त्यसरी विकास हुँदै पछि चाहिँ लेखे पढ्न चिन्यारीका कुरा होइन, ध्वनि सचेतीकरण भइसकेपछि बल्ल अक्षर चिन्ने कुराहरू छ र छैटौँ स्टेपमा गइसकेपछि त्यहाँ लेख्ने कुरा छ क्या। तर हाम्रो शिक्षा कस्तो भइदियो भने हामीले जहिले पनि, म पनि त्यही गरेर पढेर आएको होइन, थुप्रै हेर्ने हो भने विद्यालयमा सुरु गर्छ बालबालिका, छैटौँ स्टेपमा गएर हामी लेखाइबाट सुरु गरिदिन्छौँ क्या। बडा बेजोक छ भने त्यो ठ्याक्कै उल्टो छ। जानुपर्ने भर्याङको सिँढी माथि जाँदाखेरि त तलबाट माथि स्टेप बाई जानुपर्ने हो नि त, तर हामी माथिबाट एकैचोटि तल झार्न खोजिरहेको हुन्छौँ क्या, उल्टो भयो क्या यो।
सुरुवात भएर जानुपर्ने हो,
त्यो चाहिँ समस्या छ।
अभ्यासै उल्टो छ।
त्यसको लागि के हो त, हामीले बालबालिकाहरूलाई ती ध्वनि सचेतीकरण, लेखे पढ्न चिनारीका कुराहरूदेखि लिएर शब्द भण्डार, यी थुप्रै कुराहरूलाई हामीले विभिन्न माध्यम, सुरुमा त बालबालिकाले के हो त पढ्नका लागि सिक्ने भन्ने हुन्छ क्या, कसरी पढ्ने हो त भन्ने कुराहरूलाई सिकाउनु पर्ने हुन्छ।
यो विषयमा न त शिक्षक न अभिभावक दुवै त्यति सचेत भएको त देखिँदैन नि त, कि अब यसको विषयमा ज्ञान नभएर पनि होला होइन त?
त्यो त्यो हो यस्तो छ। अब हो, एउटा कुरा चाहिँ विभिन्न चाहिँ पेसागत विकासका कुराहरू, शिक्षक टाइममा चाहिँ तालिम अथवा अपडेटको कुरा छ तपाईँले भने जस्तै भने, अर्को हाम्रो नेग्लिजेन्स, यो गरे पनि हुने नगरे पनि हुने भन्ने खालको एउटा चाहिँ अब स्ट्रङली जुन नियमनकारी निकाय हो त्यसले नियमन गरेन कि भन्ने पनि एकातिर आवाज हो होइन, जस्तै देखिरहेको छ त्यो। अब यसमा के छ भने विशेष गरी यो यसको साथसाथै कर्मिक सिकाइ रणनीति भन्छ क्या। भनेको मतलब हामीले जहिले पनि सिक्दाखेरि बालबालिकालाई यो गर त्यो गर भन्दाखेरि भन्नुभन्दा पनि एज अ टिचरले रोल मोडलको रूपमा पहिला आफू सुरु गर्ने क्या, I do अथवा म गर्छु ल तिमीहरू हेर त अथवा तपाईँहरू हेर्नुहोस् त यसरी गर्नुपर्छ नि भन्ने क पढाउँदाखेरिमा पनि हामीले सङ्केतिक कुरा हावामा लेख्ने कुराहरू होलान् अथवा के के गर्ने ढाडमा लेख्ने कुराहरू होलान्, चुट्की बजाउने कुराहरू होलान् होइन। अनि त्यसपछि यस्तो हुन्छ नि क भनिसकेपछि उहाँहरूले ल अब सँगै गरौँ त, तिमीहरूले देख्यौ त कस्तो राम्रो गरेको भनेर हामी सँगसँगै जानुपर्छ क्या। पहिला टिचर रोल मोडलको रूपमा आफूले प्रस्तुत हुनु पर्यो, त्यसपछि सँगसँगै जानु पर्यो र अब उनीहरू चाहिँ कतिको जाने बुझे भन्ने कुराहरूको त्यहाँनिर भइसकेपछि टिचरले बिस्तारै विद्यार्थीलाई को हातमा छोडिदिने हो क्या, ल अब तपाईँहरूले गर्नुहोस् त कस्तो राम्रो गर्नुभएको अघि गरे जस्तै भनेर फेसिलिटेट गर्ने कुरा गर्नुपर्छ। जसले गर्दा बाबु नानीहरूमा के हुन्छ त एउटा खेल विधिबाट पनि उनीहरू चाहिँ रमाई रमाई पढ्ने तरिका हुन्छ भने अर्को कुरा त उसले चाहिँ पहिला टिचरले गरेको कुराहरूलाई अभिनय गर्ने हो क्या, त्यो कुराहरूलाई सिक्ने हो।
एकदमै
तर हामीले सिधै बालबालिकाले नदेख्ने तरिकाले क लेखिदिन्छौँ, उता फर्किरहेको हुन्छ, बोर्ड यता हुन्छ, अनि यो क लेख भन्छौँ क्या। अब क कसरी लेख्ने, क भने त यसरी हुन्छ, एक स्टेप दुई होइन तिन चार गरेपछि क हो भन्ने कुरा पहिले सचेतीकरण गराउनु पऱ्यो।
अहिले देखेकै छैन।
अनि त्यसपछि बालबालिकाले दिइसकेपछि त्यो स्टेप तेस्रो स्टेप भनेको पुरै बालबालिकाहरूले स्वतन्त्र रूपमा आफूले गर्न सक्छ र त्यतिखेर टिचरले अब्जर्भेसन गर्ने हो क्या। उसले कहाँनिर मेरो बालबालिकाले सक्यो अथवा सकेन, मैले फेरि रिपिट गर्ने कि नगर्ने भन्ने कुराहरूको त्यो तालमेल मिलाउन जरुरी छ। त्यसको लागि हामी सबै टिचरहरू कतिपय धेरैजना यसको बारेमा एवेर हुनुहुन्छ, कति चाहिँ अझैसम्म एवेर हुनुहुन्न होइन। त्यो कुराहरूमा चाहिँ विद्यालयमा त्यसको लागि एउटा वातावरण क्रिएट गर्नको लागि त्यहाँ विद्यालय व्यवस्थापन समिति हुन्छ, उहाँहरू कम्युनिटीको मान्छेहरू, त्यसपछि यो विभिन्न चाहिँ रिलेटेड स्टेक होल्डरले चाहिँ सपोर्ट गर्न जरुरी छ। कतिपय ठाउँमा भएको छ तर सुरुवात गर्न गाह्रो भइरहेछ क्या।
तर घोकन्ते शिक्षा छ नि त, एकौरो शिक्षकले भनिरहने, विद्यार्थीले बुझ्या बुझोस् या नबुझ्या नबुझोस्। अब शिक्षकको काम पनि अब कक्षा कोठाभित्र गएर मैले चाहिँ 45 घन्टाको समय बिताएँ कि अब बालबालिकाले जान्दै जान्दैन त म के गरौँ भन्ने जस्तो पनि प्रतिक्रिया कहिले के आउँछ नि। यो प्रतिक्रिया कतिको सान्दर्भिक हो जस्तो लाग्छ?
यसमा हामी थुप्रै कुराहरूमा यो काम गर्ने दौरानमा धेरै ठाउँमा हामी गएका छौँ होइन, बडा विडम्बना छ कहिलेकाहीँ। यसो हेर्ने हो भने टिचरसँग अघि विद्यार्थीसँगको कुरा हामीले बालबालिकाको कुरा थियौँ, बालबालिकासँग एउटा पढ्ने किताब छ अथवा त्यो टेक्स्ट बुक छ, त्यही नै सर्वश्रेष्ठ हो भन्ने बुझाइ छ अहिलेसम्म पनि कतिपय ठाउँमा होइन।
एकदमै।
कतिपय ठाउँमा त्यसलाई होइन यो मात्रै होइन, अघि मैले पोषण सुपोषितको कुराहरू गरेँ नि, त्यसरी जानुपर्छ, धेरै कुराहरू चाहिन्छ भन्ने कुराहरू पनि छ। अब त्यहाँ हेर्दै जाँदाखेरि टिचरको पनि त्यस्तै हालत छ धेरै विद्यालयमा। धेरै विद्यालयमा जानुभयो भने टिचरलाई चाहिने भनेको मुख्य कुरा भनेको शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका कोही पनि मान्छे पर्फेक्ट हुँदैन, अपग्रेडिङ अथवा अपडेट हुँदै जानुपर्ने हुन्छ। त्यो शिक्षक निर्देशिका छैन अनि कसरी पढाउने भन्ने पनि कतिपय नयाँ नयाँ टिचरलाई आइडिया नहुने अनि त्यसलाई फलोअप नगर्दाखेरि समस्या छ भने कि मतलब विद्यालय व्यवस्थापन समिति अथवा विद्यालयको प्रशासनले पनि मेरो विद्यालयमा कति कक्षासम्म पढाइ हुन्छ र शिक्षक निर्देशिकाहरू लगायत अरू कुराहरू छ कि छैन, जस्तै बालबालिकालाई एउटा टेक्स्ट बुकले मात्रै नभएर अरू थुप्रै कुराहरू चाहिँ रिडिङ मेटेरियल्सहरू चाहिन्छ। अघि हामीले कथाको कुराहरू गऱ्यौँ, बालकथा, डिकोडेबल बुकको कुरा गऱ्यौँ, क ख ग अ आ मात्रै पढ्न जानेको, त्यो पनि आधा आधा पढेको बालबालिकालाई पनि कसरी शब्दहरू चाहिँ उच्चारण गर्न सक्ने बनाउने भन्ने कुराहरूमा चाहिँ त्यसले सपोर्ट गर्छ भने टिचरको पनि शिक्षक निर्देशिका हुनु पर्यो, अन्य थुप्रै सप्लिमेन्ट्री मेटेरियलहरू हुनुपर्छ क्या। त्यो कुरा नभएको कारणले पनि अहिले अब यो लागुको कुराहरूमा केही समस्याहरू छ। अब यसको लागि ढिलो छिटो हो, हामी दौड्नु नै पर्छ क्या।
एकदम।
जस्तै नेपाल सरकारले खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने भन्ने कुरा अभियान आयो, तर ढिलो छिटो त दौडेर जानुपर्ने अवस्था आयो नि त सबै। भनेको मतलब क्वालिटी एजुकेसनमा हामी ढिलो छिटो जानै पर्छ। त्यसको लागि भनेको यो बाल साहित्यको कुरा, इजिआरपीको अरू थुप्रै मेटेरियलको कुरा र हाम्रा पढाउने टेक्निक्सहरू चाहिँ जति सक्दो चाहिँ परिवर्तन हुन जरुरी छ। त्यो गऱ्यौँ भने एउटा शिक्षामा क्वालिटीको साथसाथै जस्तै शिक्षा पेसामा लाग्ने जुन सर म्याडमहरू हुनुहुन्छ उहाँको रिस्पेक्ट, एउटा पर्सनालिटी पनि हाई बन्ने कुराहरूमा पनि यसले चाहिँ हामी ढिलो छिटो ढिलो गर्नुहुन्न, जति सक्दो छिटो चाहिँ दौड्नुपर्छ भन्ने नै अहिलेको चाहिँ सङ्केत हो जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँ सम्पूर्ण फर्क्यो होला। यशु सर पनि हुनुहुन्छ। खास अब कस्तो किसिमको पढाइले बालबालिकाले त्यो सिक्न पनि सक्ने, कक्षा कोठाभित्र ऊ चाहिँ बोर फिलिङ नभएर एकदमै सहज हिसाबले बसेर पढ्न सक्ने वातावरण हुन्छ यशु सर?
अब यो चाहिँ धेरै कुराहरू हो है। त्यसमा तपाईँको विद्यालयको भवन निर्माण होइन, उसलाई खेल्ने ठाउँ, उसलाई चल्ने ठाउँ, डेस्क बेन्चको निर्माण, अनि उसले गर्ने अभिभावकको भूमिका, शिक्षक शिक्षिकाको भूमिका, अनि त्यो व्यवस्थापन कसरी गरिएको छ, यो धेरै कुराले प्रभाव पार्ने कुरा। एउटा मात्रै कम्पोनेन्टले छोड्यो भने त्यो कम्पोनेन्टले उसलाई चाहिँ के गर्छ, प्रभाव पारेर सिकाइ दिगो नहुने अथवा रमाएर सिक्न नसक्ने अथवा स्कुल जाउँ जाउँ नलाग्ने हुनसक्छ। यो चाहिँ अलिकति बोल्डली कुरा हो, एउटा मात्रै बालकथाले सबै कुरा गर्न सक्छ भन्ने कुरा चाहिँ होइन।
होइन।
तर शिक्षक शिक्षिकालाई उहाँहरूले पाउनु भएन कुराहरू भने पनि, जस्तो कतिपय शिक्षक शिक्षिकाले हामीसँग ट्रेनिङमा भन्नुहुन्छ यस्तो कागजहरू रङ्गिन कुराहरू हामीसँग हुँदैन सर, कसरी बनाउने भन्ने कुरा गर्नुहुन्छ। अब गाउँघरमा तपाईँको साग हुन्छ है, त्यो साग पहेँलो पनि हुन्छ, हरियो पनि हुन्छ है, सुकेर चुम्रुक्क परेको पनि हुन्छ, हुँदा हुँदा कालो पनि भइसकेको हुन्छ। कलर सिकाउन हामी त्यहीबाट पनि सक्छौँ। विभिन्न किसिमको लट्ठीहरू पनि अनि यो रुखहरू पनि विभिन्न किसिमको कलरहरू हुन्छ, फुलहरू हुन्छ है। गाउँघरमा धेरै कुराहरू हुन्छ। फुलको कागजको फुल बनाएर सिकाउनुभन्दा नेचुरल फुल बनाएर अथवा कलेक्सन गरेर ल्याऊ उनीहरूलाई भनेर त्यो एक्टिभिटीमा हामीले एकदमै सामेल गराउने उनीहरूलाई है। घरमा अब हुन त बाल अधिकार कर्मीहरूले उनीहरूलाई चाहिँ काम गराउनु हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ, तर सिकाइको क्रममा उसले कति भार थेग्न सक्छ त्यो अभिभावकलाई थाहा हुन्छ। त्यो भार अनुसार सिकाइको क्रममा चाहिँ उसलाई लुगा धुन आउँछ कि सँगसँगै गराउने कि, अनि उसले गएर त्यहाँ सेयर गर्ने स्कुलमा गएर आज मैले यतिवटा कपडा धोएर आएको थिएँ, अनि कति गौरव फिल हुन्छ, अर्को साथीले पनि सिक्छ। यसरी चाहिँ छलफलको माध्यमबाट उनीहरूलाई नै सक्रिय बनाएर है। अनि अब जस्तो लाइब्रेरी हुँदैन, त्यहाँ किताब राख्ने कहाँ, फाटाङफुटुङ फालेको हुन्छ, किताब दिएपछि 2 महिना पनि त टिक्या हुँदैन, एकदम त्यो कागज कागज छुट्टिएको हुन्छ कि। त्यसो गरेपछि त्यो अभिभावकले चाहिँ हेर्नुपर्छ, किनभने बालबालिका भनेको असाध्यै जिज्ञासु हुन्छन्, असाध्यै कल्पनाशील हुन्छन् र धेरै कुराहरू सिक्न खोजिरहेका हुन्छन् है।
एकदम।
उनीहरू चाहिँ धेरै कुराहरू चाहिँ अनुभव गर्न खोजिरहेका हुन्छन्, धेरै कुराहरू चाहिँ उनीहरूले चाहिँ केबाट हामीले चाहिँ नयाँ कुरा गर्न सक्छौँ होला अथवा यो कसरी बनेको हुन्छ होला भन्ने कुरा उनीहरू चाहिँ कौतूहल हुन्छ। त्यो कौतूहललाई पूर्ण गर्न उनीहरूले किताब च्यातेर पनि उनीहरूले चाहिँ यसरी स्टिच गरे हुँदो रहेछ भनेर सिक्न खोज्छन् है। त्यहाँ चाहिँ हामीले अभिभावकत्व चाहिँ असाध्यै धेरै दिनु पर्यो है। जस्तो हामीले लाइब्रेरी, अब किताबै राख्ने भने एउटा राम्रो लाइब्रेरी बनाउनु पर्यो स्कुलमा है। अनि त्यो कम्तीमा 50-60वटा किताब भएको चाहिँ पढाइ कुना बनाउनु पर्यो है। त्यो कुनामा चाहिँ यति घन्टा चाहिँ 1 घन्टा चाहिँ त्यहाँ पढ्ने ल, होइन जाऊ किताब निकालेर ल्याऊ अनि खरखर पढ भनेर मात्रै हुँदैन। उसलाई पढ्न नआउन सक्छ, किताब पढ्न नआउन सक्छ, अथवा त्यहाँ हामीले चाहिँ शब्द बुझाउनु पर्ने हुनसक्छ। एकदमै गाइडेन्स गर्यो हामी अभिभावक अथवा शिक्षिका शिक्षकहरू चाहिँ सँगसँगै बालबालिकासँग लाग्यो। हाम्रो टाइम हो नि त त्यो त होइन, 10देखि 4 बजीसम्म त हाम्रो बिल्कुलै स्कुलको टाइम हो नि त। त्यो टाइमलाई चाहिँ उपयोगी बनाउन सक्यौँ भने चाहिँ बालबालिका असाध्यै रमाएर चाहिँ पढ्न सक्छन् र उनीहरूको दिगो सिकाइ हुन्छ।
एकदम।
यो चाहिँ असाध्यै हामी चाहिँ अभिभावक चाहिँ के हो भने जिम्मेवार हुनुपर्ने हुन्छ। शिक्षक शिक्षिका चाहिँ एकदमै जिम्मेवार हुनुपर्ने हुन्छ। बालबालिकाले गल्ती गरे भने उनीहरूले गल्ती गरे होइन, त्यो चाहिँ हामीले गल्ती सिकाएका हौँ, उनीहरूलाई थाहा नै छैन। उनीहरूले नराम्रो कुरा बोल्यो भने पहिला हामीबाट सिकेको हुन्छ अनि मात्रै उनीहरूले नराम्रो कुरा बोलेको हुन्छ। त्यसैले हामी रोल मोडल शिक्षक शिक्षिका अभिभावक हौँ र यो बाल साहित्य चाहिँ उनीहरूले पनि पढ्नु पऱ्यो, अभिभावकले पढ्नु पऱ्यो, शिक्षक शिक्षिकाले पढ्नु पऱ्यो। त्यहाँबाट उनीहरूले झिकेका सिपहरू अनि त्यहाँबाट झिकेका शब्दहरू त्यो चाहिँ बालबालिकामा छलफलमा ल्यायो भने चाहिँ असाध्यै राम्रोसँग बालबालिकाले सिक्न सक्छन्। र यो कुरा फेरि बाहिरबाट मात्रै आउनुपर्छ, अर्काले मात्रै दिनुपर्छ भन्ने होइन।
होइन।
हामी घर गाउँमै माटोबाट पनि बनाउन सक्छौँ, जङ्गलबाट पनि ल्याउन सक्छौँ, फुलबारीबाट पनि ल्याउन सक्छौँ, करेसाबाट पनि ल्याउन सक्छौँ, घरमा आमासँग बस्दा बस्दै खाना पकाउन सिक्न सक्छौँ, मकै भुट्दा भुट्दै कति माथि उफ्रियो भनेर उसले मिटर सिक्न सक्छन् है। अनि कति लामो हामीले कपडा लगाएर रहेछौँ भनेर लामो छोटो, ठुलो सानो, सेतो कालो सबै त्यतैबाट पनि हामी सिक्न सक्छौँ। यो चाहिँ एकदम इच्छा शक्तिको कुरा हो। हामीसँग इच्छा शक्ति भयो, अभिभावकसँग इच्छा शक्ति भयो भने केही न केही रूपमा परिवर्तन चाहिँ आउँछ र बालबालिका रमाउँछन्, सिक्छन्।
तैपनि बालबालिकाहरू विद्यालय जाने बेला जान मनै नगर्ने, रोइकराई गर्ने होइन, बलै बलै बालबालिकाले विद्यालयको ढोकासम्म लिएर छोड्नुपर्ने अभिभावकले, यस्तो छ त।
हो। पठाउनु पर्ने
तर बालबालिका रमाई रमाई विद्यालय जानुपर्ने खास त्यस्तो हुनुपर्ने हो नि त।
छ पर्ने हो। विद्यालयमा चाहिँ उनीहरूले कतिपय बालबालिकालाई जेल सरह लाग्छ कि घर बस्दा रमाइलो, खेल्न पाउने, अनि साथीभाइसँग गफ गर्न पाउने, छलफल गर्न पाउने, स्कुल गएपछि पढेको पढाइ गर्नुपर्ने। पढ्न साँच्चै गाह्रै काम हो है। यसको पनि एउटा कथा छ किन गाह्रो काम हो भन्ने कुरा, अब अलिकति लामो होला, कथा नभनौँ तपाईँलाई। हरेक कुरा कथामा दिन सकिन्छ भन्ने उदाहरण हो त्यो चाहिँ है। पढ्न गाह्रो काम हो, तर त्यो गाह्रो कामलाई चाहिँ उसले के गर्छ त भन्दाखेरि अब शिक्षक शिक्षिकाले आएर पनि गाह्रै गरी पढाइदिनुहुन्छ। अब त्यहाँ कसरी बनाएको छ, उसको आँगन छ कि छैन, स्कुलको चौर छ कि छैन, कक्षा कोठा कस्तो छ, जाँदाखेरि उसलाई रमाइलो लाग्छ कि लाग्दैन, डुङ्गा गनाउने छ कि फोहोर छ कि है, अथवा छापामय छ कि, वरिपरि फुलहरू बनाएर त्यसमै कथाहरू लेखेर त्यसमै अक्षरहरू लेखेर गर्नुभएको छ कि, त्यो चाहिँ फरक कुरा हो कि। त्यस्तो कुन अवस्थामा छ स्कुलको अवस्था, अनि कुन अवस्थामा शिक्षक शिक्षिकाले चाहिँ व्यवहार गर्नुहुन्छ है। उसले घर बस्न पायो भने के गर्छ भने खेल्न पाउला साथीसँग होइन, छलफल गर्न पाउला, अथवा केही आफैले निर्माण गर्न पाउला उसले, अथवा आफ्नै हिसाबले उसले किताब पढ्न पाउला। त्यो उसलाई मनपर्छ भने त्यही किसिमले स्कुलमा सिकाउन त स्कुल गएपछि खेल्न पाइन्छ। सर्मिस पनि आमा बुवा जस्तै हुनुहुन्छ, आमा बुवाभन्दा पनि अझ राम्रो हुनुहुन्छ है। स्कुल गएपछि रमाइलो हुन्छ, साथीभाइसँग छलफल हुन्छ। स्कुल गएपछि चाहिँ मलाई पढेको पढै दिनभरि हाई हाई आउने गरी अथवा सजाय दिने गरी मलाई गर्नुहुन्छ, त्यस्तो हुँदैन। एकदम रमाउनुपर्छ। कहिले मलाई सर्भिसले पिटेको थाहा छैन, कथाहरू सुनाउनुहुन्छ उहाँहरूले। यस्तो भयो भने विद्यार्थी आफै जाउँ जाउँ लाग्ने गरी जान्छन्। अब यहाँ त के छ भने होमवर्क नगऱ्यो भने चाहिँ कुटिहाल्ने होइन, अनि त्यसपछि अलिकति पिटिहाल्ने है, नपिटे पनि हकारिहाल्ने, कराइहाल्ने, कान निमोठिहाल्ने है।
अलि ढिलो पुग्यो भने पिटिहाल्ने हाल्ने,
अब त्यसो गर्न थालेपछि ज्याद्रो हुन्छ कि, ज्याद्रो भन्ने शब्द बुझ्नुहुन्छ भने कठोर भइसक्छ कि। तपाईँले आज 4 थप्पड हिर्काउनु भयो भने उसले 4 थप्पड सहन सक्ने शक्ति निर्माण गर्छ है। त्यसैले 4 थप्पड हिर्काउनु अनि मिसले सरले मलाई अथवा अभिभावकले मलाई है, ऊ ज्याद्रो हुँदै जान्छ र अझ कठोर हुँदै जान्छ कि। यसको धेरै उदाहरण मसँग छन्, म धेरै स्कुलहरू पनि गइरहेको हुन्छु है, धेरै उदाहरण यस्तो यस्तो उनीहरू चाहिँ एकदम द्वन्द्व ल्याउने किसिममा पनि बालबालिकाहरू 8-9 पढेका बालबालिकाहरूसँग व्यवहार त तपाईँको अलिकति सफ्ट गरेर गर्ने हो, तयार छु भनेर बनाउँछन्।
परिआयो भने प्रतिकार गर्न पनि तयार छु भन्ने जस्तो मनस्थिति बनाए हुन्छन्।
त्यस्तो मैले धेरै बालबालिका देखेको छु। त्यसैले हामीले चाहिँ उनीहरूलाई प्रतिकारको शब्दै थाहा छैन, उनीहरूलाई हात हतियारको शब्दै थाहा नै छैन, उनीहरूलाई कुट्नुपर्छ भन्ने थाहा नै छैन भने त उनीहरू त्यतातिर जाँदै जाँदैनन् नि है।
जाँदै जाँदै।
तपाईँलाई हात्तीको एउटा उदाहरण दिउँ। पहिला पहिला भर्खर एउटा माउती चाहिँ मार्यो है, 6-7 महिना भएका अरे। नभए पहिला 10 वर्ष अगाडि चाहिँ माउती मारेको मारे गर्थ्यो, 2-3 जना मर्थे माउतीहरू हात्तीले। किनभने हात्तीलाई सिकाइ के गर्थ्यो नि, बन्चरोले हानेर, लट्ठीले पिटेर, साङ्लाले तानेर यसरी सिकाउँथ्यो कि उसलाई रिस बसिरहन्थ्यो। अनि कुन बेला उसको त्यो रिस ठ्याक्क आउँथ्यो र माउतीलाई समातेर बटाएर च्यातिहाल्थ्यो, मारिहाल्थ्यो। पछि के गर्यो भने यो सिकाइ राम्रो भएन भनेर ठ्याक्कै चेन्ज गरेर उनीहरूलाई नकुट्ने, नपिट्ने, साङ्लाले नबान्ने। उसलाई चाहिँ दिमागमा के भने एउटा सानो बुट्टामा साङ्लाले बाँधेर राखिदियो भने पनि ए मलाई चाहिँ बाँधेछ है भनेर भाग्न नसक्ने बनाउने, त्यो मनस्थिति उनीहरूले क्रिएट गरे। अब पिटेर नसिकाउने, खुवाएर सिकाउने है। ए तिमीले यसो गरेनौ म त तिमीलाई दिन्न नि होइन, यसरी तान्ने है, त्यो गुडहरू खुवाउने कि सक्खरहरू परालहरू बनाएर खुवाउने। अनि पछि पछि माउतीको पछि पछि कुदाउन लाउने कि उसलाई, मानौ कि अभिभावक हो मेरो, उसलाई मैले चोट पुऱ्याएँ भने मैले खाना पाउँदिनँ, उसलाई मैले चोट पुऱ्याएँ भने चाहिँ मलाई कथा सुनाउँदैन, उसलाई मैले चोट पुऱ्याएँ भने चाहिँ खेल खेलाउँदैन, यस्तो बनाउनु थाल्यो। त्यसपछि हात्तीलाई त्यो मार्नुपर्छ, बटार्नुपर्छ, रिसाउनुपर्छ भन्ने नै थाहा भएन। अनि सुपर हात्तीहरू, एकदम राम्रा अनुशासित हात्तीहरू चाहिँ जन्मिएर अहिले चाहिँ राम्रा राम्रा हात्तीहरू भइरहेको छन् कि। त्यसै गरी एउटा जनावरलाई त हामी त्यसो गर्न सक्छौँ भने बालबालिका भनेको त दिमाग यति धेरै उनीहरूको वृद्धि भइरहेको हुन्छ कि धेरै कुरा सिक्न सक्ने उनीहरू क्षमता भइरहन्छ। त्यस्तो बालबालिकालाई माया गरेर राम्रो गरेर सिकाइयो भने त असल बालबालिका निर्माण नहुने अथवा राम्रोसँग त्यहाँ स्कुल नजाने त्यस्तो त हुँदै हुँदैन नि।
एकदमै म तपाईँ सम्पूर्ण आउला, दिप सरसँग आउँछु। यशु सरले भन्नुभयो नि भोलिको अथवा आजको शिक्षाको परिकल्पना त त्यो हो नि त, तैपनि हामी ठिकै उल्टो छौँ। तपाईँले पनि अब यो उल्टो शिक्षालाई तपाईँले अब किडाकले समग्र गरिरहेको शिक्षा क्षेत्रलाई अलि यसरी सुधार उन्मुख गर्यो भने त थोरै भए पनि परिवर्तन हुने र शिक्षामा अलिक गुणस्तरीय नयाँपन त पक्कै पनि आउने रहेछ नि।
स्योर।
त्यही अभियानकै क्रममा हामीले चाहिँ यो विभिन्न ट्रेनिङहरू हुँदै एसएसहरूलाई पनि हामीले यहाँ आउने अवसर प्राप्त भयो होइन। अब यसलाई चाहिँ दुई तिनवटा पार्टबाट हेर्नुपर्छ, खालि चाहिँ आरोप प्रत्यारोप गरेर मात्रै नहुने। र हामी सबैजना एक्टिभिस्टहरू केमा एभर हुन जरुरी छ भने विद्यालयमा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न जरुरी छ। अब अहिले सबभन्दा समस्या भनेको जस्तै कहिलेकाहीँ प्रोजेक्टहरू भयो भने रिलेटेड शिक्षा कार्यालयले काम गर्छ विद्यालयमा मात्रै, त्यसपछि अर्को जान्छ कृषिले कम्युनिटीमा मात्रै काम गर्छ क्या, त्यो इन्टिग्रेसन भएन क्या।
एकदम।
अब इन्टिग्रेसन हुन जरुरी छ। जस्तै अघि भन्यो नि हामीले भन्दै जाँदाखेरि यदि शिक्षा क्षेत्रमा उहाँको त ठुलो योगदान छ, तर उहाँ टिचर पनि होइन, यो सर अर्को पनि होइन नि त, एक्टिभिस्ट चाहिँदो रहेछ नि त विभिन्न सेक्टरसँग अथवा त्यहाँ चाहिँ विभिन्न के भन्ने त्यसलाई स्टेक होल्डरको जरुरत पर्छ भन्ने महसुसीकरण यो प्रोग्रामले गराउन खोज्या हो होइन, इजिआरपीले। जस्तै कम्युनिटीमा पनि यो फिलिङ हुन जरुरी छ क्या, स्कुलमा मात्रै होइन, त्यहाँको अभिभावकले पनि बुझेर त्यो लेभलको प्रेसराइज गर्ने, त्यो सिचुएसन क्रिएट गर्नको लागि सपोर्ट गर्ने कुराहरूमा भएको हुनाले यो एउटा विद्यालयमा मात्रै होइन, गाउँहरूमा, अर्को चाहिँ विभिन्न वडा कार्यालय अथवा सरकारी निकायहरूमा सबैजनाको पार्टबाट चाहिँ यसले चाहिँ एभर भएर त्यो एकरूपता इन्टिग्रेटेड टाइपको काम गर्यो भने मात्रै यसको रिजल्ट आउँछ भन्ने हो। र अहिले पनि प्रोग्राममा त्यही किसिमको हामीले काम गरिरहेछौँ र त्यसैकै बावजुद विभिन्न स्टेक होल्डरसँग हाम्रो कोअर्डिनेसन कोलाबोरेसन चाहिँ भइरहेको छ। जस्तै कम्युनिटीसँग होस् अथवा प्राइभेट सेक्टर ब्याङ्कहरूसँग पनि हामी कहिले छलफल गर्छौँ भनेपछि जस्तै साहित्य लेखनमा चाहिँ ठुलो योगदान पुर्याउने लेखक भएको हुनाले यशु सरसँग पनि उहाँलाई हामीले टच गरेर यसरी चाहिँ इन्टिग्रेटेड टाइपको चाहिँ गरेर रिजल्ट ल्याउनुपर्छ भन्ने नै हो। र यो बिस्तारै विद्यालयमा लागू हुनुपर्छ र यसको सचेत सबैजना हुन जरुरी छ भन्ने कुराहरूमा नै मेरो जोड रहन चाहन्छ।
अन्तमा छ यसो सर के भन्नुहुन्छ?
अच्छा, यो बाल साहित्य एकदम नाक खुम्चाउने साहित्य मात्रै नभएर र अर्को कुरा के चाहिँ विद्यालयमा छ भने नेपाली टिचरको, नेपाली शिक्षकको मात्रै जिम्मेवारी हो भन्ने कुरा छ है। यो चाहिँ भ्रम तोडियोस् है।
एकदम
यो चाहिँ के हो भने हिसाब सिकाउने होस् अथवा विज्ञान सिकाउने होस् अथवा अङ्ग्रेजी सिकाउने होस्, यो सबै कुरा सिकाइ चाहिँ यहीसँग, यही पेरिफेरीमा जोडिएको छ। यो कथा लेख्ने भने कथा लेख्ने साहित्य सिकाउने हो भन्ने कुरा होइन। बालकथा चाहिँ बिल्कुल साहित्य एउटा एज होल सागर होला, त्यसमा चाहिँ हामीले विभिन्न नदीहरू हामीले बगाउन सक्छौँ त्यो सागरबाट, अनि त्यो बगेर फेरि सागर बन्ने हो।
एकदम
त्यसैले चाहिँ हामी सबै शिक्षक शिक्षिकाहरू चाहिँ लागेर बालबालिकालाई चाहिँ एउटा राम्रो अवसर दिनुपर्छ है, र बालकथाबाट चाहिँ हामीले यस्ता कुराहरू दिन सक्ने रहेछौँ भनेर सबैजनाले मिलेर निर्माण गरेर वान पेजर भन्ने हुन्छ होइन, बालकथाको विभिन्न हुन्छ। त्यो कुराहरू जानिएन भने फोन गरेर, इमेल मार्फत होइन, फेसबुक मार्फत, अहिले त यस्तो हामी जहाँ पनि जोडिन सक्छौँ, एकदमै छलफल गर्ने र आफ्नो जिम्मेवारी हो है यो।
एकदम।
केही नभए पनि 10 देखि 5 सम्म हुन त हामी होल जिम्मेवारी हाम्रो हो, बालबालिकालाई राम्रो बनाउने, असल बनाउने, र त्यही बालबालिकाबाट राष्ट्रको परिवर्तन हुन्छ, होल जिम्मेवारी हो। मात्रै गर्न सकेन भने पनि 10 देखि 5 बजीसम्म भए पनि, 4 बजीसम्म भए पनि यो मेरो जिम्मेवारी भनेर छलफल गरेर चाहिँ बाल साहित्यबाट र बालबालिकालाई चाहिँ विभिन्न उपायहरू अपनाएर छलफल गरेर चाहिँ दिन सक्यौँ भने बालबालिका स्कुलसम्म पनि आउँछन्, हामीलाई राम्रो पनि मान्छन् र बालबालिकाको सिकाइ पनि असाध्यै राम्रो हुन्छ।
हुन्छ, आजको छलफललाई म यहीँनिर सकाउँछु। आज हामीले विशेषतः बालकथा र बाल साहित्यका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यो हाम्रो छलफलको निम्तोलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसका लागि बाल साहित्य सर्जक तथा प्रशिक्षक यशु श्रेष्ठ सर, यसै गरी केडाक नेपाल जुम्लाका field program manager Devraj Raut सरलाई पनि धेरै धेरै धन्यवाद। हामीसँगै रहनुभयो, रेडियो सुनेर बस्नुहुने तपाईँलाई धन्यवाद। प्राविधिक संयोजनका मित्र नरेन्द्र रोकाले धन्यवाद दिँदै कार्यक्रम कर्णाली कचहरीको यो श्रृङ्खलाको विषयबाट म नौरते नेपाली बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।
हस्, धन्यवाद।
खबर। आज 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। महामारीमा मानव अधिकार।